रास्वपाका कार्यकर्ता, शुभचिन्तक, समर्थकहरूले सामाजिक सञ्जालमा मान्य ज्ञानेन्द्र शाहीलाई खेद्ने कार्य अहिले पनि रोकिएको छैन, निरन्तर छ। यो कति दिन तन्किने हो थाहा पनि छैन। विषयवस्तु एउटा सन्दर्भमा उठेको थियो, त्यही सन्दर्भ केन्द्रित भएर बहसहरू हुनुपर्ने ठाउँमा व्यक्तिगत लाञ्छना, चरित्र हत्या, दोषारोपण खुइल्याउने कार्य सुरु भएपछि मूल विषयवस्तु ओझेलमा परेर विषयवस्तु अन्त्य तन्किन पुगेको छ। यो अन्त्य पुगेको विषयवस्तु कसरी यसले पूर्णविराम पाउने हो थाहा छैन। प्रसंग के थियो त भन्दाखेरि कर्णालीमा एउटा बस दुर्घटना भयो। एउटा शव रुखको हाँगामा अड्केको थियो। ज्ञानेन्द्र शाहीले सदनमा उभिएर समयमा उद्धार टोली पठाउन सकेको भए, सरकारले तदारुकता देखाएको भए त्यो बस दुर्घटनामा परेका मानिसहरूमध्ये केहीको भए पनि ज्यान जोगाउन सकिन्थ्यो भनेर आवाज उठाए। उनी कर्णालीका हुन् र कर्णालीका कुनै पनि घटनासँग भावनात्मक रूपले जोडिनु स्वाभाविक कुरा हो। उनले गृहमन्त्रीको जवाफमा आएका थिए, नेपाल सरकारको जवाफमा आएका थिए। अब नेपाल सरकारको प्रधानमन्त्रीजीको बोल्ने बानी छैन, हामी सबैलाई थाहा छ। त सरकारले जवाफदेहिता नदेखाएपछि अथवा सरकारको जवाफमा चित्त नबुझेपछि उनले अझ आक्रामक ढंगले आफ्नो अभिव्यक्तिहरू दिए। त्यसपछि उनको चरित्र हत्या सुरु भयो। चरित्र हत्या सुरु कसरी भयो भने ती प्रारम्भिक भिडियो हामीले हेर्न सक्छौँ। प्रारम्भिक भिडियोहरूमा एउटा भाषा समान समान जस्तै छ। म ज्ञानेन्द्र शाहीको समर्थक थिएँ, तर यसको घमण्ड देखेर, यसको अहंकार देखेर अब म यसको समर्थक रहिन, म यसको विरोधी भएँ भन्ने प्रकारका आएका छन्। त समर्थक म कुन अवस्थामा थिएँ र विरोधी म कुन अवस्थामा थिएँ भएँ भन्ने कुरा राजनीति पृष्ठभूमि केलाउन जरुरी छ। समर्थक कुन अवस्थामा भइरहेको थियो? जतिखेर केपी ओली प्रधानमन्त्री थिए, रवि लामिछानेलाई जेलमा राखिएको थियो र सदनमा रवि लामिछानेका लागि पनि आवाज उठाइदिने पात्र ज्ञानेन्द्र शाहीले बन्नु परेको थियो। तपाईले फर्केर हेर्नुभयो भने रवि लामिछाने जेलमै हुँदाखेरि रवि लामिछानेको रिहाईका लागि सदनमा सबभन्दा चर्को आवाज कसको थियो? ज्ञानेन्द्र शाहीको थियो। हो, त्यो कारणले तपाईलाई त्यतिखेर ज्ञानेन्द्र शाही मन परेको, प्रधानमन्त्री केपी ओली भएको कारणले। र ज्ञानेन्द्र शाहीले तत्कालीन सत्ता पक्षलाई पनि अहिलेको जस्तै चर्को आवाजमा आलोचना गरेर आवाज उठाइरह, प्रश्न सोधिरह। त त्यतिखेर त रास्वपा पनि प्रतिपक्षमा थियो। त्यही भएर रास्वपाका समर्थक शुभचिन्तकहरूलाई ज्ञानेन्द्र शाहीको त्यो बेलाको हरेक बोली मन पर्यो, हरेक शब्द मन परेको, ताली पिटेका हुन्, प्रशंसा गरेका हुन्, नेता यस्तो हुनुपर्छ भनेका हुन्। र बालेन शाह पनि रास्वपामा आइसकेपछि यही रास्वपाका कार्यकर्ताहरूले, शुभचिन्तकहरूले ज्ञानेन्द्र शाही पनि अब रास्वपामा आउनुपर्छ, राप्रपामा काम छैन पनि भनेका हुन्। ज्ञानेन्द्र शाहीलाई रास्वपामा देख्न चाहन्छु भन्ने पनि यिनै थिए। किनभने त्यतिखेरसम्म ज्ञानेन्द्र शाही भविष्यमा गएर जसरी केपी ओलीको सरकारलाई प्रश्न गर्ने गर्दथे, त्यसरी नै हाम्रो सरकारलाई पनि प्रश्न गर्नेछन् भनेर साथीहरूले सोचेका थिएन। त आज अब ज्ञानेन्द्र शाहीको बोली किन मन परिरहेको छैन? किनभने आज प्रधानमन्त्री केपी ओली छैनन्, आज बालेन शाह प्रधानमन्त्री छन्, आज एमालेको सरकार छैन, आज रास्वपाको सरकार छ। आज सदनमा रास्वपाले प्रतिपक्ष भएर बस्नु परेको छैन, कांग्रेस एमाले माओवादीले सरकार चलाउने अवसर पाइरहेका छैनन्। आज कांग्रेस एमाले माओवादी प्रतिपक्षमा बस्नु परेको छ। राजनीतिको दृश्य चेन्ज हुने बित्तिकै रास्वपाका शुभचिन्तक र कार्यकर्ताहरूको ज्ञानेन्द्र शाहीप्रतिको दृष्टिकोण पनि चेन्ज भएको छ। त्यही कारण हिजो मन परेको ज्ञानेन्द्र शाही आज मन नपरेको। अन्यथा कर्णालीको सांसदले कर्णालीमा भएको बस दुर्घटनामा परेकाहरूको उद्धार किन भएन भनेर गृहमन्त्रीलाई नसोधेर कसलाई सोध्ने, प्रधानमन्त्रीलाई नसोधेर कसलाई सोध्ने? र सरकारको जवाफ चित्त बुझेन भने, मलाई तपाईको जवाफ चित्त बुझेन भनेर एउटा प्रतिपक्षको सांसद भएको नाताले, एउटा राष्ट्रिय दलको संसदीय दलको नेता भएको कारणले ज्ञानेन्द्र शाहीले नबोलेर कसले बोल्ने? यो कुरो बुझ्नुपर्ने थियो। ज्ञानेन्द्र शाही भनेको सरकार पक्ष होइन, प्रतिपक्ष हो।
र प्रतिपक्षमा पनि एउटा दलको संसदीय नेता हो। त प्रतिपक्ष भनेको सरकारका काम कारवाहीमा आँखा चिम्लेर ताली पड्काउनलाई होइन। ताली पड्काउनलाई त सत्ता पक्षको सांसदहरू हुन्छन् त्यहाँनिर। प्रतिपक्ष भनेको सरकारको कमी कमजोरीमाथि औंला ठड्याउने हो। त कर्णालीमा तपाईहरुले बस दुर्घटनामा परेकाहरूको उद्धार गर्नु भएन भनेर बोल्न नपाउनु। गणेश नेपालीले आत्मदाह गरे, उनी पनि कर्णालीकै थिए। त गणेश नेपालीले आत्मदाह गर्नुमा सरकार पक्षको लापरवाही हो, समयमा उपचार गराउनु पर्थ्यो, उनी जोगिन सक्थे भनेर उनले आवाज उठाए, त त्यसमा उनको के गल्ती हो? आवाज नउठाएर चुपचाप बस्नु पर्थ्यो कि? गणेश नेपाली नै दोषी हो भनेर चाहिँ नि प्रतिपक्षी नेता हुनुको धर्मबाट चाहिँ नि लुक्नु पर्थ्यो कि भाग्नु पर्थ्यो कि? अहिले ज्ञानेन्द्र शाहीको बोली मन नपराउनेहरू, मैले भने हिजो ज्ञानेन्द्र शाहीको बोलीमा मक्ख पर्थे, ताली पड्काउँथे। कतिपयको लागि स्लिपिङ ट्याब्लेट थियो ज्ञानेन्द्र शाहीको अभिव्यक्ति, किनभने रास्वपालाई त धेरै हेपेको थियो, हेप्न त सबैलाई हेपेको थियो, तर पुराना गणतन्त्रवादीहरूले सबभन्दा बढी हेपेको त रास्वपालाई थियो त्यो बेलामा। त रास्वपाको लागि बोलिदिने पात्र थिए ज्ञानेन्द्र शाही। त्यतिखेर स्लिपिङ ट्याब्लेट बनाएको थियो। ज्ञानेन्द्र शाहीको अभिव्यक्तिले निन्द्रा लाग्थ्यो साथीहरूलाई। काङ्ग्रेस एमाले माओवादीहरू गाली गर्थे ज्ञानेन्द्र शाहीलाई। आज रास्वपाका कार्यकर्ताले चरित्र हत्या गर्दैछन्, हिजो एमालेकाले गरिरहेका थिए। इतिहास पल्टाएर हेर्न सकिन्छ, धेरै परको कुरा होइन। हिजो एमालेका कार्यकर्ताले ज्ञानेन्द्र शाहीको लागि जस्तो खालको क्रियाकलाप गरेका थिए, आज रास्वपाका समर्थकले त्यही क्रियाकलाप गर्दैछन्। किन त भन्दाखेरि किनभने हिजो ज्ञानेन्द्र शाही एमालेको तारो बनेका थिए, आज रास्वपाको तारो बनेका छन्। हिजो ज्ञानेन्द्र शाहीको बोली एमालेका कार्यकर्तालाई मन पर्दैन थियो, आज मन पर्छ। आज ज्ञानेन्द्र शाहीको बोली रास्वपा कार्यकर्तालाई मन पर्दैन, हिजो मन पर्थ्यो। त कर्णालीको बस दुर्घटना र गणेश नेपालीको आत्मदाहको विषयलाई संसदमा उठाएर हो त्यहाँनिर उनले एउटा अभिव्यक्ति अलिकति नदिनुपर्ने खालको दिए, त त्यसमा चरित्र हत्या गरेर कार्यकर्ताले आफ्नो पार्टी पक्षधरता प्रदर्शन नगर्दा पनि फरक पर्ने थिएन। तपाईको यो बोली अतिरञ्जित भयो भनेर एउटा चाहिँ सभ्य तरिकाले विषयलाई पूर्णविराम लाउनतिर लान सक्थ्यो, तर रास्वपा समर्थकहरूलाई एमालेकै कार्यकर्ता हुनु परेको छ, अझ त्योभन्दा बढी उग्र हुनु परेको छ। परिणाम के हो त भन्दाखेरि यो देशमा जब सत्ता पक्ष बन्छ कुनै पार्टी, त्यो पार्टीका नेता कार्यकर्ता समर्थकहरूलाई के लाग्न थाल्छ भने देश अब मेरो ठेकेदारीभित्र पर्यो, मैले जेसुकै गरे पनि कसैले विरोध गर्नु हुँदैन, मैले जेसुकै गरे पनि सबैले आँखा चिम्लेर ताली पड्काउनुपर्छ। त हिजोको अहंकारी सत्ता ढल्नुको कारण पनि यही हो, यही मानसिकता हो। आजको सत्तामा अहंकार यदि चढ्दैछ, माद उन्माद यदि चढ्दैछ भने यही मानसिकताले चढ्दैछ। यो सबैका लागि घातक हो। त्यहाँबाट विषयवस्तु तन्केर जापान पुग्यो, एउटा हल्ला फैलाइदिए लखेटियो भनेर। त्यसपछि लाइभमा बसे ज्ञानेन्द्र शाही, अब त्यो बोल्दा बोल्दै नबोल्नुपर्ने दुई चारवटा कुरा बोले। त्यसपछि यो समयसम्म, यो प्रकरणसम्म, जापानको ज्ञानेन्द्र शाहीको भिडियो लाइभ प्रकरणसम्म चुप्प बसेको रास्वपा कार्यकर्ताहरू ज्ञानेन्द्र शाहीमाथि खनिन थाले। तर सारा पृष्ठभूमि कसले तयार पारे त, सारा माहौल कसले क्रिएट गरे त? मैले भने विषयवस्तु कर्णालीको बस दुर्घटनाबाट सुरु भएको थियो, तर त्यसलाई तन्काएर जापान पुगे ज्ञानेन्द्र शाहीलाई लखेटियो, बहिष्कार गर्नुपर्छ, दुनियाँ गर्नुपर्छ भनेर त्यो भ्रम सिर्जना गरेर सामाजिक सञ्जालबाट भ्रामक प्रचार गर्नेहरू को थिए? त्यसको विषयमा ज्ञानेन्द्र शाहीलाई आलोचना गरिरहेका रास्वपा समर्थक चुप लाएर बसेका छन्। अनि सदनमा एउटा नेताले उठाएको आवाजको विरुद्धमा सामाजिक सञ्जालमा चरित्र हत्या गर्ने गरी टीका टिप्पणी गर्न थाल्नु, आलोचना गर्न थाल्नु सुहाउँदो कुरा थियो त? यो विषयमा रास्वपाका साथीहरू चुप लाएर बसेका छन्। त रास्वपाका साथीहरू केवल ज्ञानेन्द्र शाहीको अभिव्यक्तिमा आपत्ति देखिरहेका छन्, तर ज्ञानेन्द्र शाहीका आपत्तिजनक अभिव्यक्तिहरूको पृष्ठभूमि कसले तयार पार्यो, त्यो अवस्था कसले निर्माण गर्यो त भन्ने विषयमा चुप लाएर बसेका छन्। त्यही भएर समीक्षा चाहिँ तटस्थ भएर गर्नुपर्छ। समीक्षा चाहिँ पक्ष विपक्ष भएर होइन, विषयवस्तुको सबै पाटाहरू केलाएर गरिनुपर्छ। त सबै पाटाहरू केलाएर गरिँदाखेरि कुरो के हो भने कर्णाली बस दुर्घटनामा सरकारको जवाफदेहिता माग गर्दाखेरि, खोज गर्दाखेरि त्यसमा चित्त नबुझेर असन्तुष्ट भएर आक्रोशित भएर अभिव्यक्ति दिँदाखेरि त्यहाँबाट रास्वपा पक्षधरहरूले खेदो खन्न सुरु गरेका हुन्। त्यसपछि स्टेप बाई स्टेप हरेक चिज अगाडि बढ्दै गएको र जापान पुगेका ज्ञानेन्द्र शाहीलाई लखेटियो भनेर अनर्गल प्रचार गर्ने कार्य पनि कसले गरेका थियो त? रास्वपाकै कार्यकर्ताहरूले गरेका थिए। त त्यसमा रास्वपाको जवाफदेहिता झल्किनु पर्छ कि पर्दैन? त्यसमा रास्वपाले आफू पक्षबाट गलत गरिराखेकाहरूको विषयमा जवाफ दिनुपर्ने कि नपर्ने? ज्ञानेन्द्र शाहीलाई त सेकेन्डरी पाटो बनाउनु भयो तपाईँहरूले। क्रिया र प्रतिक्रिया हुन्छ, क्रिया तपाईँहरूको, प्रतिक्रिया ज्ञानेन्द्र शाहीको। र प्रतिक्रिया दिनेले पनि कतिपय आपत्तिजनक कुरा गरेका छन्। अब उनले कुरो बुझे भने माफी माग्लान्, बुझेनन् भने बेग्लै कुरा, यो चाहिँ नि जुङ्गाको लडाइँ बन्दै गयो भने बेग्लै कुरा।